हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई यी 12वटा महत्त्वपूर्ण ट्रायंगल काउन्टिङ फिगरहरूबाट कसरी ट्रायंगल काउन्टिङ गर्नुपर्छ भन्ने सरल विधि सिकाउन गइराखेको छु, जुन परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण टाइप अन्तर्गत पर्दछन्। तसर्थ साथीहरू, तपाईहरुले यो कुरा सिक्न यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्स्नुहोला र हाम्रो मेहनतको लागि एउटा कमेन्ट अवश्य दिनुहोला भन्दै म भिडियो सुरु गर्छु। पहिलो फिगरमा तपाईहरुले यो ट्रायंगलको बेस हेर्दा यी सबै ट्रायंगलहरू यो बेसमा बनेका छन्। तसर्थ 1, 2, 3, 4 जम्मा 1 प्लस 2 प्लस 3 प्लस 4 गर्दा 10 आउँछ। तसर्थ यो फिगरमा 10 वटा ट्रायंगल। र यसको पनि यो बेसहरू हेर्ने, यो बेसहरू हेर्दाखेरि तीनवटा बेस छन्। तसर्थ 1, 2, 3, यसमा 3 वटा ट्रायंगल। अनि यसमा यो टुप्पीबाट बनेका ट्रायंगलहरू हेर्दाखेरि यो तपाईहरुले अघि पनि सिकिसक्नु भएको छ फिगर 1 जसरी। यहाँ हेर्नुहोस् त 1, 2, यो 1 2 लाई जोड्ने 1 प्लस 2 इक्वल टु 3। त्यसै गरी यो ट्रायंगलमा पनि 1 र 2 लाई यसरी बनेका छन्, 1 प्लस 2 गर्दा यसमा पनि 3 र यसमा पनि जम्मा 3 वटा बन्छन्। तसर्थ 3 प्लस 3 इक्वल टु 9, जम्मा यसमा ट्रायंगल संख्या 9। अब सर्ट कोडमा 1, 2, 3, 4, 5, 6, 6 वटा ट्रायंगल यी भए र अनि यो ठुलो ट्रायंगल तलतिर फर्केको र ठुलो ट्रायंगल माथितिर फर्केको जम्मा दुईवटा यी भए र जम्मा 8वटा यसमा भए। र अनि यो स्टारमा हेरौँ, स्टारमा 1, 2, 3, 4, 5 जम्मा 5 यी भए हैन, इन्टु 2 गरेर 10। स्टारमा चाहिँ 5 ट्रायंगल तपाईले देख्नुभयो, इन्टु 2 गरेर 10, जम्मा 10 वटा ट्रायंगल। अनि यो यसमा हेर्नुहोस् त साथी, यसमा चाहिँ 1, 2, 3, 4, 4 इन्टु 2 गरेर 8, यसमा 8 ट्रायंगल। अनि यसमा हेर्नुहोस् 1, 2, 3, 4, 5, 6, 7, 8, 8 इन्टु 2 गर्दा 16, यसमा 16 ट्रायंगल। अनि यो अलि डिफरेन्ट छ, यो अलि सहज छैन, यसमा अलि फर्मुला युज गर्नुपर्छ। यसमा चाहिँ 4n minus 3 formula use गर्ने साथी हो। यसमा हेर्ने n भनेको चाहिँ यो ट्रायंगलको, ठुलो ट्रायंगलको संख्या हुन्छ। हेर्नुहोस् त, यो ठुलो एउटा ट्रायंगल हैन, अर्को दोस्रो, एउटा, दोस्रो अनि तेस्रो, यसमा तीनवटा ट्रायंगल छन्। तसर्थ 4 इन्टु 3 माइनस 3 गर्दा 12 माइनस 3 इक्वल टु 9, यसमा 9 वटा ट्रायंगल हुन जान्छन्। अनि अब यसमा हेर्नुहोस्, अब यसमा हेर्दाखेरि के छ त भन्दाखेरि 1 हैन, 2, 3, 4 वटा, यसमा 4 वटा कोठा छन्, यसमा 4 इन्टु 2 इक्वल टु 8 वटा ट्रायंगल हुन जान्छ। र अनि यसमा हेर्नुहोस् त, यसमा चाहिँ यो शीर्ष बिन्दुबाट गएका 1, 2, 3, 4 वटा कोठा, अनि यसमा पनि यो बेसमा पनि हेर्नुहोस् त 1, 2, 3, 4 वटा, अनि यसको चाहिँ 4 क्युब, यसको फर्मुला 4 क्युब भनेको साथीहरू हो 4 चौको 16 चौको 64, 64, यसको चाहिँ 64 एन्सर आउँछ। अब यसमा तपाईहरुले हेर्नै भएको छ यो 1 2, अनि यसलाई चाहिँ तपाईहरुले यो ठ्याक्कै हेर्नुहोस् त साथी हो, यो यसरी 1 2 यसरी हेर्दाखेरि 1 र 2 गर्दाखेरि कति हुन्छ, यो जोड्दाखेरि 3, यसमा 3 ट्रायंगल, यसमा पनि 3 ट्रायंगल, यसमा पनि 3 ट्रायंगल, यसमा पनि 3 वटा ट्रायंगल बन्यो यता। र यो बीचको कोठा तपाईहरुले यता बनाइसक्नु भएको छ। यो बीचमा चाहिँ कसरी बन्छ त भन्दाखेरि 1 2 3 4, 4 2 जा 8, 8, यो 8 यी भए, भित्र चाहिँ 8 वटा ट्रायंगल, अनि प्लस अनि 3 को दरले यी 4 वटा, 1 2 3 4 वटा, 3 इन्टु 4, 8 प्लस 12 इक्वल टु 20 वटा ट्रायंगल यसमा रहेका छन्। अब यसमा हेर्नुहोस् त, यो त प्रष्ट नै छ, त्यति सहज छ यो त मजाको। हेर्नुहोस् त साथी हो, यो एउटा ट्रायंगल 1, अनि यसमा यो अर्को 2, अनि हेर्नुहोस् त, अनि यो 3 4 हैन, 5 6 अनि 7, 7वटा ट्रायंगल, यसमा 7वटा ट्रायंगल। हस् त साथीहरू, तपाईहरुलाई यो मन पर्यो भने भिडियो लाइक सेयर गर्न नबिर्स्नुहोला र हामी अर्को भिडियो छिट्टै ल्याउनेछौँ। हस् त, thank you.